Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले अल्जेब्रिक एक्सप्रेसन भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि मल्टिप्लिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन पढाइरहेको थिएँ। यसमा हामीले एक्सर्साइज सल्भ गरेको थियौँ है। र अनि आज चाहिँ हामी केही फर्मुलाहरू पढ्छौँ है। ल, यहाँ टपिक के छ भन्दाखेरि some special products and formulas. ल, यो छ हाम्रो टपिक। अब यसमा चाहिँ हामीले पढ्नुपर्ने भनेको ए प्लस बी होल स्क्वायरको formula, A minus B whole स्क्वायरको formula र ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, यतिको फर्मुलाहरू हो है। ल, सुरुमा हेरौँ A plus B whole square. A plus B whole square लेख्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा वे भन्छु है। यो चाहिँ हामीले यतापट्टि चाहिँ म्याथमेटिकल्ली सल्भ गर्छौँ, यतापट्टि चाहिँ हामीले के गर्छौँ त्यो कुरालाई चाहिँ म तपाईँहरूलाई एउटा फिगरमा देखाउँछु है। हामीले योभन्दा अगाडि एरिया अफ रेक्टेङ्गलको हिसाबले प्रब्लमहरू त सल्भ गरेको थियौँ नि है, मल्टिप्लिकेसन, त्यो याद छ नि? त्यो याद भए अब हामी सुरु गरौँ है त। जस्तै यति भनेको ए हो रे, ल यो ए हो रे अनि यति बी हो रे है। ल हेर्नुहोस् है, यहाँनिर मैले के देखाएँ, ए देखाएँ, ए र बी देखाएँ है, ए बी यो दुईटा भयो। अब हामीले यो दुईटालाई जोड्छौँ र ए प्लस बी निकाल्छौँ। ए प्लस बी आयो है, ए प्लस बी भयो। अब हामी के गर्छौँ, यसलाई स्क्वायर गर्छौँ है। होल स्क्वायर गर्छौँ। अब के हो भन्दाखेरि स्क्वायर भन्नुको अर्थ जस्तै यो एउटा लेन्थ भयो ए भनेर, ए को स्क्वायर भनेको के हो त, यहीँबाट एउटा स्क्वायर बनाउनलाई हामीले ए स्क्वायर भनेर भन्छौँ। त्यसरी नै यसको एरिया भनेको, यसको पनि अब स्क्वायर भनेको के हुने भयो त, ल यो भयो है। अब यहाँनिर यति भनेको चाहिँ बी छ है, बीलाई म छुट्याइदिएँ। यति भनेको बी छ, यहाँ ए थियो, यहाँ बी थियो है, अनि यो टोटल भनेको ए प्लस बी थियो। त्यसै गरी यसको स्क्वायर बनाउँदाखेरि के हुन्छ त, यहाँदेखि यहाँसम्मको लेन्थ भनेको ए हो र यसरी नै यहाँदेखि ए को आफ्नो आफ्नो स्क्वायर पनि हुन्छ नि त। यो भयो है, यहाँदेखि यहाँसम्म भनेको ए हो है, यो बी हो भनेदेखि यति भनेको यो ए हो। अब हेर्नुहोस् है, यदि यो बी हो भनेदेखि यो भनेको पनि के हुन्छ, बी नै हुन्छ। यो त मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको छु कि कसरी कसरी हुन्छ भनेर। यदि यो भनेको बी हो, अब हेर्नुहोस् है, यो ए हो भने यो पनि ए हो। अब बाँकी रहेको भाग के हुनु पर्यो, यो त ए प्लस बीको होल स्क्वायर हो भने पछाडि यति भनेको बी हुनु पर्यो, यति बी भयो। यदि यो बी हो भनेदेखि यो पनि के हुन्छ, बी नै हुन्छ, यति भनेको पनि बी हुन्छ। अब यो भनेको के रहेछ त, यहाँनिर हेर्नुहोस् है, यति भनेको के भयो, बी स्क्वायर भयो र यो भाग भनेको के भयो, यति भाग भनेको के भयो, ए स्क्वायर भयो।
अब हेर्नुहोस् है, ए प्लस बी होल स्क्वायरमा के चाहिने हो त हामीलाई? यो टोटल, यो पुरै। ल हेर्नुहोस् है, हामीलाई चाहिएको कुरा चाहिँ म तपाईँहरूलाई तलपट्टि देखाउँछु। हामीलाई चाहिँ चाहिएको चाहिँ खासमा के हो त? यो सबै, यो पुरै स्क्वायरको एरिया हो। एरियाको हिसाबमा बुझाउँदैछु है, सबैको एरिया हो हामीलाई खासमा चाहिएको। तर हामीले त के के पायौँ? जम्मा दुईटाको एरिया मात्रै निस्कियो, एउटा यो तलको स्क्वायरको, एउटा माथिको स्क्वायरको, सानो स्क्वायर र ठुलो स्क्वायर गरेर दुईटा स्क्वायरको एरिया निस्कियो। अब हामीलाई अर्को कुन कुनको एरिया चाहियो त? अब हामीलाई एउटा यसको एरिया चाहियो र अर्को यसको एरिया चाहियो, यो दुईटाको चाहियो है। भने पछाडि हामीले माथिकोबाट के पायौँ? ए स्क्वायर पायौँ र तलकोबाट के पायौँ? Plus B square. अब हामीले निकाल्नुपर्ने चाहिँ टोटलमा हो, टोटलको त सबैको जोडिँदै जान्छ नि त एरिया। प्लस अब यो वालाको हेर्नुहोस्, यसको चाहिँ यदि यो भनेको ए हो भनेदेखि यसको ठ्याक्कै तलपट्टिको यो पनि ए हुनु पर्ला। भने पछाडि यसको यो वालाको एरिया कति आयो त? लेन्थ ए ब्रेथ बी भनेपछि कति आयो? ए टाइम्स बी आयो। ल अब हाम्रो यो वाला बाँकी रह्यो होइन त। यो भनेको हेर्नुहोस् त, यदि यो ए हो, सरी यो ए हो भनेदेखि, यदि यति भनेको ए हो भनेदेखि यसको यो पनि ए नै हुनु पर्ला, यति भनेको पनि ए नै हुनु पर्ला। भने पछाडि के भयो त? यो भाग भनेको के भयो? ए टाइम्स बी भयो, किनकि लेन्थ बी छ ब्रेथ ए छ। भने पछाडि यो के आयो त? एबी आयो। भने पछाडि अब हाम्रो एन्सर भनेको के भयो? A square plus B square plus 2AB है। मैले यहाँ तपाईँहरूलाई देखाउन खोजेको फर्मुला के हो भन्दाखेरि A plus B whole square भनेको A square plus B square plus 2AB हुन्छ, जसमा ए स्क्वायर भनेको चाहिँ के भयो त? यो एबाट प्रड्युस भएको स्क्वायर भयो, जुन मैले यो वाला स्क्वायर भयो है, एबाट प्रड्युस भएको स्क्वायर प्लस यो भनेको बीबाट प्रड्युस भएको स्क्वायर भयो हैन, यो भनेको बी स्क्वायर भयो। अनि एउटा एबी भनेको यो वाला भयो है, र अर्को एबी भनेको यो वाला भयो। यो चारवटाको एरिया जोड्दाखेरि के हुन्छ? ए प्लस बीको होल स्क्वायर हुन्छ। हो, त्यो फर्मुला देखाएको। अब अर्को छ, अर्को भनेको ए माइनस बी छ है होल स्क्वायर। ल जस्तै मैले सुरुमा ए बनाएँ अनि त्यस पछाडि बी बनाएँ। अब मैले के गरेँ? ए माइनस बी गरेँ। ए माइनस बी भन्नुको अर्थ के हो त? एबाट यो बीको लेन्थलाई घटाउने भनौँ न। ल यति चाहिँ के भयो त? A minus B. A minus B भनेको कति भाग भयो त? हेर्नुहोस् है, यो टोटल भनेको ए हो र यति भाग भनेको बी हो भनेदेखि ए माइनस बी भनेको यति भाग होला, ए माइनस बी भयो है। अब ए माइनस बीको हामी होल स्क्वायर गऱ्यौँ भने यो भनेको के हुन्छ त? ए माइनस बीको होल स्क्वायर है। ए माइनस बीको होल स्क्वायर भनेको के भयो त? यसको भागमध्येको यति हो नि त। ए माइनस बी भनेको त यतिको मात्र स्क्वायर है, सबैको स्क्वायर होइन नि, फेरि यतिको मात्र स्क्वायर। ल यतिको मात्र स्क्वायर भयो है। अब यहाँ हेर्नुहोस् त, यो भनेको, यो भाग भनेको ए माइनस बी हो, यति भनेको यो ए माइनस बी भयो भने यो पनि ए माइनस बी होला हैन, र यो भनेको के होला? ए माइनस बी होला, यो पनि ए माइनस बी होला। अब हेर्नुहोस् है, यो टोटल भनेको फेरि के हो? ए हो र यो भनेको बी हो। अब मलाई चाहिएको भनेको ए माइनस बी यसको भ्यालु चाहिँ मलाई चाहिएको है, यतिको भ्यालु चाहिँ मलाई चाहिएको हो। यो निकाल्नको लागि हामीले एउटा यो पुरैको हेल्प चाहिँ लिन्छौँ है, सबैको हेल्प लिन्छौँ। ल यो भयो, यो भयो है। अब यहाँ हेर्नुहोस् त, यसरी मैले प्रड्युस गरेँ, यो भयो है। अब यहाँ के देखिन्छ, यदि यो बी हो, यसरी अलि राम्रैसँग बनाइदिउँ। अब हेर्नुहोस् है, यहाँनिर यदि यो भाग बी हो भने यो पनि बी होला हैन। अनि यो पुरै लेन्थ भनेको के भयो, ए हो भने यो पुरै लेन्थ पनि ए होला है, यो पुरै लेन्थ पनि ए होला, किनकि हाम्रो यो भनेको त ए स्क्वायर हो नि त हैन। यो पुरै लेन्थ ए हो भने यहाँ भएको टोटल स्क्वायर भनेको ए स्क्वायर हुन्छ र अब यो बी हो भने यो भाग पनि बी नै हुन्छ है, किनकि यो त ए माइनस बी छ नि त, अनि स्क्वायरको फर्ममा छ, त्यही भएर यो बी हुन्छ। यो बी भयो भने यो पनि बी होला हैन। अब हामीलाई के गर्न सकिन्छ त भन्दा हामीलाई चाहिएको चाहिँ खासमा यसको भ्यालु हो यतिको। यति भनेको के हो त, यदि हामीसँग यो टोटल स्क्वायर छ भनेदेखि यसबाट हामीले हेर्नुहोस् है, यहाँनिर यसबाट हामीले योलाई हटाउँ, यसबाट हामीले यो वाला स्क्वायर यति हटायौँ भने जे आउँछ त्यो चाहिँ हाम्रो एन्सर हो नि त हैन। यो भनेको ए माइनस बीको होल स्क्वायर हो नि त। अब यसको लागि मैले के गर्नुपर्छ त भन्दाखेरि यसको लागि मैले यहाँनिर भएको बाँकी यो पार्टहरू एउटा यो, एउटा यो र एउटा योलाई हटाउनुपर्छ, घटाउनुपर्छ टोटलबाट है। अब हेर्नुहोस् है, टोटल भनेको के हो, टोटल भनेको ए स्क्वायर हो। ए स्क्वायरबाट यो भाग घटाउनु पर्यो। यसको एरिया भनेको के छ, यो भनेको कति भयो, बी स्क्वायर भयो। यो भनेको के भयो, टोटलबाट यो घट्यो एउटा, अनि यो घट्यो, यो भनेको एबी होला, अनि यो घट्यो, यो भनेको के भयो, हैन सरी, यो भनेको एबी होइन है, यो भनेको यति भनेको ए माइनस बी हो र यो भनेको बी हो है। यो भनेको A times A minus B, यो सरी बी टाइम्स बी है, ब्रेथ अनि टाइम्स लेन्थ। अब यो वाला भाग बाँकी रह्यो है, यो वाला। यसको लागि यो भनेको बी भयो लेन्थ भनेको, र ब्रेथ भनेको के भयो, ए माइनस बी भयो। भनेपछि अझै अर्को बी ए माइनस बी चाहिँ हामीले घटाउनु पर्यो है। यो भनेको के भयो त, A square minus B square minus BA plus, किनकि यहाँनिर के छ, नेगेटिभ र नेगेटिभ भनेपछि पोजिटिभ भयो नि त, बी स्क्वायर माइनस बिए अनि नेगेटिभ नेगेटिभ गर्दा पोजिटिभ बी स्क्वायर, यो बी स्क्वायर र यो बी स्क्वायर काटियो, यो भनेको ए स्क्वायर। अब यहाँनिर हेर्नुहोस् त, यो दुइटा चाहिँ के हुन्छ, माइनस टू एबी हुन्छ प्लस बी स्क्वायर। यसरी चाहिँ हामीले के भन्न सकिन्छ, A square sorry A minus B को होल स्क्वायर छ भने यसको फर्मुला भनेको A square minus two AB plus B square हुन्छ भनेर भन्न सकिन्छ है। ल यो भइसके पछाडि अर्को फर्मुला छ, अर्को भनेको ए स्क्वायर माइनस बी स्क्वायरको छ। अब यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यो भनेको चाहिँ के हो भन्दा, जस्तै हामीसँग एउटा ए भन्ने लेन्थ छ, यो ए भयो, अनि अर्को बी भन्ने लेन्थ होला, ल यति यो बी भयो है। भनेदेखि अब हामीलाई सुरुमा ए को स्क्वायर चाहिएको छ, ए को स्क्वायर ए स्क्वायर है, ए स्क्वायर भयो। अर्को बी स्क्वायर पनि चाहिएको छ, यो बी स्क्वायर, यो ए स्क्वायर। अब हेर्नुहोस् है, हामीलाई चाहिएको के हो? A square minus B square हो भने पछाडि यो ए स्क्वायर है, यो ए स्क्वायर भयो टोटल। यसमा चाहिँ मैले बी स्क्वायर यति एरिया घटाउनु पर्यो, ए स्क्वायरको टोटलबाट बी स्क्वायर चाहिँ घटाउनु पर्यो है। ए स्क्वायर भन्नुको अर्थ यो यस्तो हो के, यो चाहिँ ए, यो लेन्थ ए, यो ब्रेथ ए, यो ए, यो ए भयो यहाँबाट आएको। त्यसै गरी यो बी स्क्वायर भन्नुको अर्थ यो बी, यो बी, यो बी र यो बी हो है। अब यसबाट A square minus B square भनेको के भयो त? यो टोटलबाट चाहिँ मैले के गर्नुपर्ने भयो त? यसबाट यति यति अंश, यति भाग चाहिँ मैले घटाएर देखाउनु पर्यो है। यति भाग चाहिँ यहाँबाट हटाउनु पर्यो भन्दा नि हुन्छ, घटाउनु पर्यो भन्दा नि हुन्छ, जे बुझ्नुहुन्छ त्यही है। यति भाग चाहिँ मैले घटाउनु पर्यो, A square minus B square भनेको त्यो हो। अब त्यो कसरी हुन्छ भन्दाखेरि यहाँनिर यसरी एउटा लाइन तानौँ। यसरी एउटा लाइन तान्यो भने के भयो त? हाम्रो टोटल एरिया, टोटल भनेको ए स्क्वायर हो, त्यसमा हामीले घटाउनु पर्ने बी स्क्वायर हो, माइनस बी स्क्वायर। यो भनेको के आउने भयो त? यो वाला एउटा रेक्टेङ्गल छ, यो रेक्टेङ्गल र यो रेक्टेङ्गल, यो दुईटा रेक्टेङ्गलको एरिया भनेको के भयो त? A square minus B square भयो। त्यो भयो नि, त्यो त मान्नुहुन्छ नि। त्यस्तो भयो भनेदेखि हामीले के भन्न पाइयो त? यो यसको एरिया र यसको एरिया जोड्यौँ भने है, यो माथिको रेक्टेङ्गलको एरिया र तलको यो रेक्टेङ्गलको एरिया जोड्यौँ भने आउने भनेको के भयो? A square minus B square भयो। अब माथिको हेर्नु पर्दाखेरि हेर्नुहोस् है, यदि त्यो ए हो भने यो पनि ए होला हैन, यो बी हो भने के हुन्छ त? यति भाग भनेको के होला? एमा यदि यो भाग बी हो भने, यदि यो भाग बी हो भने के हुन्छ त? यो पनि बी हुन्छ, यति भाग भनेको पनि बी भयो भनेदेखि यो टोटल चाहिँ लेन्थ ए थियो, यहाँदेखि यहाँसम्म ए थियो, यति चाहिँ बी भइदियो भने यो भनेको के होला? ए माइनस बी होला हैन। भनेपछि यो ए, यो ए माइनस बी, ग्रिनवालाको एरिया भनेको के हुने भयो? A times A minus B हुने भयो। यति त मान्नुहुन्छ नि। ल अब तलको हेरौँ। तलकोमा चाहिँ के भयो भन्दाखेरि यदि हेर्नुहोस् है, यति भाग भनेको बी हो भनेदेखि यो भनेको पनि बी होला, होला नि हैन। यो भनेको बी भयो भनेदेखि यति भाग चाहिँ बी भयो भने यहाँनिर पनि त्यस्तै कुरा हो, यति भाग भनेको के होला? ए माइनस बी होला, जबकि यो टोटल भनेको त ए छ हैन। यो ए माइनस बी हो भने यो पनि ए माइनस बी होला, यति भाग ए माइनस बी भयो र length A minus B, breadth चाहिँ के भयो? बी भयो। अब यो सरी, अब यो वाला रेक्टेङ्गलको एरिया भनेको के हुने भयो त? प्लस माथिको भइसक्यो, अब तलको है, तलको भनेको लेन्थ भनेको ए माइनस बी र अर्को बी, यो भनेको A times A minus B plus B times A minus B भयो। अब यसलाई र यसलाई कमन लिन सकिन्छ, ए माइनस बी आयो बाहिर, बाँकी रह्यो ए प्लस बी। भने पछाडि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला त यहाँबाट आयो नि त। हो, यो चाहिँ हाम्रो बुझ्ने तरिका हो है। यसरी हामीले यो फर्मुलाहरू निकालेको हुन्छौँ। यो फर्मुलाहरू चाहिँ हामीले पछि प्रब्लमहरू सल्भ गर्ने बेलामा युज गर्नुपर्ने हुन्छ, त्यो हामी त्यतिखेरै हेर्नेछौँ है। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.